नमस्कार। आज हामी लङ फ्राई रेसिपी अर्थात् फोक्सो फ्राई कसरी गर्ने भन्ने बारे भिडियो बनाउन गइरहेका छौँ। जसको लागि हामीले फोक्सोमा मसला मिलाएको घोल पदार्थ भर्नुपर्छ। सर्वप्रथम यसलाई चाहिने मर मसलातर्फ जाउँ। जीरा 1 चम्चा, नुन 1 चम्चा, बेसार आधा चम्चा, खोर्सानी आधा चम्चा, अदुवा लसुनको पेस्ट 2 चम्चा, गरम मसला 1 चम्चा र बेसन 10 ग्राम तथा मैदा 40 ग्राम जति मैले लिएको छु। अब यसमा आधा लिटर जति पानी मिलाएर हामी यसलाई घोल बनाउँछौँ। साथै दुईटा अन्डा पनि राखौँ। एउटा भाँडोमा ती मसलाहरू क्रमशः खन्याउँदै जाउँ। जीरा, नुन, बेसार, खोर्सानी, गरम मसला, बेसन, मैदा, अदुवा लसुनको पेस्ट, दुईटा अन्डा पनि फुटाएर हालौँ। अब यसमा अलिकति पानी हालेर निमुछौँ, जसले गर्दाखेरि यसमा गिर्खाहरू बाँकी रहँदैन। अब यसमा अघिको बाँकी पानी पनि हालौँ र राम्रोसँग घोलौँ। अब यो मिश्रणलाई अघिको खसीको फोक्सोमा भर्नु छ, जसको लागि मैले 1 लिटरको तेलको प्लास्टिक लिएको छु र एउटा सोलीको सहायताले सर्वप्रथम त्यस प्लास्टिकको ब्यागमा अघिको झोल खन्याउँदैछु। यसको लागि अरू उपायहरू पनि अपनाउन सकिन्छ, जुन तपाईले कोसिस गर्दा पनि हुन्छ। ल, अब एउटा पाइप पनि मैले लिएको छु, यसको सहायताले ती मसलाहरू फोक्सोभित्र हाल्न कोसिस गरौँ। यो काम अलि जटिल छ, धैर्यतापूर्वक बिस्तारै गर्नुहोला। फोक्सोलाई तकतक्याएर अलि बढी मसला छिराउनतर्फ कोसिस गरौँ। यसमा सकिने जति मसला हामीले भरिसकेका छौँ। अब यसलाई नचुइने गरी अलि टाइट हुने गरी बाँध्न कोसिस गरौँ। हाम्रो मसला अलिकति बाँकी छ, तैपनि पुग्ने जति हामीले भरिसकेका छौँ। अब यसलाई एउटा प्रेसर कुकरमा राखेर उसिन्नतर्फ लागौँ। यसमा अलिकति बेसार प्रयोग गरे पनि हुन्छ। यदि हेर्नुमा राम्रो अलि सेतो सेतो देखाउने हो भने यसमा बेसार प्रयोग नगर्दा पनि हुन्छ।
करिब 2 सिटीमै हाम्रो यो फोक्सो पाक्नेछ। हाम्रो यो फोक्सो पाकिसकेको छ। अब यसलाई निकालौँ। अब यसलाई टुक्रा टुक्रा पारेर काट्नतर्फ पनि लागौँ। यसलाई हामीले पिस पिस पारिसकेका छौँ। अब फ्राई गर्नतर्फ पनि लागौँ। यसमा तोरीको तेल प्रयोग गर्दा राम्रो हुन्छ। हाम्रो तेल गरम भइसकेको छ। अब फोक्सोको टुक्राहरू हालौँ। झर्को नमानी एक एक पिस गरी पल्टाए पनि हुन्छ। यसमा नुन अलिकति, जिराको धुलो अलिकति र खोर्सानीको धुलो अलिकति माथिबाट छर्किदिए पनि हुन्छ। यो हाम्रो फोक्सो फ्राई तयार भइसकेको छ। अब एउटा प्लेटमा खन्याउँ। यसलाई हामीले तेलमा तारेर पनि पकाउन सक्छौँ। यसमा मसला अलिकति नपुग्ने भएकोले अचारसँग खाँदा यो धेरै मिठो हुन्छ। यो हाम्रो पाक्ने लागेको छ। यसरी तार्दाखेरि यो फुलेर ठुलो ठुलो र बाक्लो चोक्टा जस्तो देखिन्छ, तर तेलबाट निकालेर केही बेरमै यो सुकेर जान्छ अथवा सानो सानो टुक्रामा परिवर्तन हुँदै जान्छ। र हेर्नुहोस् त, बिस्तारै बिस्तारै यो खुम्चिँदै गएको हामी देख्न सक्छौँ। यो पनि हाम्रो तयार भइसकेको छ। अलिकति चाखेर पनि हेरौँ न त।